नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत गर्दछु। म निराजन। गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेदको विषय यति बेला सामाजिक सञ्जालमा निकै चर्चित भइरहेको छ। यिनै चर्चाहरूमा रामकृष्ण ढकालको सम्बन्ध विच्छेद किन भयो त भनेर यसको खोजी नीति पनि निकै गरिएको छ। कसैले लेनदेनको विषय उठाउनु भएको छ भने कसैले रामकृष्णकी श्रीमती निलमलाई धेरै गाली पनि गरिरहनु भएको छ। खासमा रामकृष्ण ढकालको सहकारीसँगको विवाद के हो त? यदि लेनदेनकै कारण रामकृष्ण दम्पति छुट्टिने अवस्थामा आइपुगेका हुन् भने उक्त लेनदेनको चुरो कुरो के हो त? आज म तपाईहरूलाई रामकृष्ण ढकालको सहकारी विवादको नाली बेरी बताउनेछु। यदि तपाईँले रामकृष्ण ढकालको सहकारी विवाद राम्रोसँग बुझ्नु भएको छैन भने तपाईलाई यो भिडियो मार्फत छर्लङ्ग बनाउने मैले कोसिस गरेको छु। 2066 साल फागुन 5 गते पुलचोक स्थित लालीगुराँस सहकारीले ढकाल पत्नी निलमका नाममा 1 करोड 80 लाख रुपियाँ कर्जा निकासा गरेको थियो। यसका लागि ललितपुर स्थित सैजु गाविस वार्ड नम्बर 8 हाल ललितपुर महानगरपालिका अवस्थित कित्ता नम्बर 392 र 393 दुई कित्ता गरेर 9 आना जग्गामा बनेको घरसहित धितो राखिएको थियो। त्यति बेला करिब 17% ब्याजदरमा लिएको कर्जाको नियमित किस्ता ढकाल दम्पतिले तिर्न सकेनन्। तत्कालीन समयमा आफ्नो आर्थिक अवस्थामा गिरावट आउँदा समयमा किस्ता तिर्न नसकेको रामकृष्ण ढकाल स्वीकार्छन्। सहकारी संस्थाका कार्यकारी प्रमुख सुरेन्द्र भण्डारी भने कर्जा लिएको केही महिनापछि उनीहरू दुवै सम्पर्कविहीन बनेको दावी गर्छन्। हामीले बारम्बार ताकेता गर्दा पनि साउ र ब्याज दुवै उहाँले तिर्नु भएन, भण्डारीले भने। त्यसपछि हामीले पत्रिकामा सूचना निकाल्न बाध्य भयौँ। 2069 सालमा सूचना निकालेपछि ढकालले आफूसँग सावा र ब्याज तिर्ने पैसा नभएको भनेर थप कर्जा मागेको भण्डारीको दावी छ। उहाँले इमान्दारितापूर्वक कुरा गर्नुभयो। त्यसपछि उहाँको सामाजिक स्ट्याटसलाई हेरेर हामीले बिना धितो 57 लाख रुपियाँ कर्जा दियौँ, भण्डारीले भने। 1 करोड 80 लाख रुपियाँ निलमको नाममा ऋण हुँदाहुँदै फेरि रामकृष्णको नाममा 57 लाख रुपियाँ बिना धितो ऋण दिएको यहाँ देखिन्छ। बिना धितो लिएको 57 लाख रुपियाँ चाहिँ रामकृष्णले श्रीमतीको नाममा रहेको ऋणको किस्ता तिर्न प्रयोग गर्नुभएको थियो। ढकालले आफूले बेग्लै ऋण लिएको नभई पहिलेको ऋणको ब्याजलाई आफ्नो ऋणमा सहकारीले परिणत गरेको बताएका छन्। 2069 जेठ 11 गते ढकालका नाममा 57 लाख रुपियाँ कर्जा दाखिला गरिएको थियो। यो सँगै ढकाल दम्पति दुवैजना लालीगुराँस सहकारीका ऋणी भएका थिए। 57 लाख रुपियाँ ऋण लिएर किस्ता तिरे पनि उनीहरूले त्यसपछि फेरि किस्ता चलाउन सकेनन्। 2070 सालमा आइपुग्दा उनीहरूको ऋणको ब्याज बढ्दै गएर 2 करोड 37 लाख रुपियाँ तिर्नुपर्ने हिसाब सहकारीले निकाल्यो र ढकाल दम्पतिले तिर्न नसकेपछि 2071 जेठ 26 गते सहकारी संस्थाले ढकाल दम्पतिको तस्बिरसहित घर लिलामीको 35 दिने सूचना निकाल्यो। आफू बसिरहेको घर सहकारीले लिलाम गर्ने भएपछि ढकाल दम्पति अदालतको ढोका ढकढकाउन पुगे। निर्णय कार्यान्वयन नगर्न माग गर्दै उनले 2070 असारमा तत्कालीन पुनरावेदन अदालत पाटनमा रिट हाले, तर अदालतले 70 साउन 16मा ढकालको रिट खारेज गरेको भण्डारी बताउँछन्। त्यसपछि घर लिलामी गर्ने बाटो सहकारीलाई खुल्ला भयो। रामकृष्ण ढकाल विदेशमा गएको बेला सहकारीले 2070 साल जेठ 23 गते सो घर लिलाम गर्ने निर्णय गर्यो। लिलाममा कोही पनि किन्न नआएको भन्दै 1 करोड 50 लाख मूल्याङ्कन गरेर घर आफ्नै स्वामित्वमा लियो सहकारीले, तर त्यसले पनि ऋण चुक्ता नभएको भन्दै फेरि ताकेता गर्न थाल्यो। सहकारीको हिसाब अनुसार घर लिलाम पछि पनि निलमको नामको ऋण चुक्ता गर्न अझै 87 लाख अपुग थियो भने रामकृष्णको 57 लाख रुपियाँ सिँगै बाँकी थियो। यसरी त्यति बेलाको कुल 1 करोड 44 लाख रुपियाँमा ब्याज र हर्जना जोड्दै सहकारीले दुवैजनाको गरी ऋण झन्डै 5 करोड देखाएको छ। तत्कालीन समयमा कार्यान्वयनमा रहेको सहकारी ऐन अनुसार यदि धितो लिलाम गर्दा पनि ऋणको परिपूर्ति भएन भने कुनै पनि सहकारीले ऋणदाताको अन्य सम्पत्तिबाट पनि असुल उपर गर्न सक्छ, तर त्यसको छिनोफानो एक वर्षभित्रै हुनुपर्छ। नियम 27 मा भनिएको छ, धितोबाट ऋण असुल उपर हुन नसकेमा अरू जायजथा एक वर्षभित्र लिलाम बिक्री गरी असुल उपर गर्नुपर्नेछ। तर एक वर्षसम्म सहकारीले कतै मुद्दा दायर गरेन। एक वर्षभित्रमै मुद्दा टुङ्गो लगाउनु पर्ने भए पनि लालीगुराँस सहकारी 4 वर्षसम्म मौन बसेको सहकारी एकाएक पत्रिकामा सूचना छपाउन गयो। पत्रिकामा सूचना निस्किसकेपछि रामकृष्ण ढकाल र सहकारीको बीचको विवाद सतहमा छताछुल्ल भएर देखियो। यही सहकारीको ऋण विवादलाई धेरै मानिसले ढकाल दम्पति बीचको सम्बन्ध विच्छेदको मूल कारण मानेका छन्। सहकारीमा दुवैजना ऋणी भएकोले सम्बन्ध विच्छेद पछि पनि उनीहरूले आफ्नो आफ्नो नामको ऋण तिर्नुपर्ने हुन्छ। आशा छ तपाईले अब रामकृष्ण ढकालको सहकारी विवाद छर्लङ्गसँग बुझ्नु भयो होला। भिडियोलाई लाइक, एउटा छोटो अनि मिठो कमेन्ट र यदि उज्यालो नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै म निराजन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।